हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ म फेरि पनि रिप्रोडक्टिभ हेल्थको चाहिँ गाइनोकोलोजिकल प्रोसिडरको चाहिँ पार्ट 5 लिएर प्रस्तुत भइसकेको छु। आज चाहिँ हामी दुईवटा कुरा डिस्कस गर्छौँ। एउटा भनेको हिस्टेरोसाल्पिङ्गोग्राम र अनि अर्को भनेको डाइलेटेसन एन्ड क्युरेट भनेर हेर्छौँ। सुरुमा चाहिँ हिस्टेरोसाल्पिङ्गोग्रामको हेर्छौँ है त। यो भनेको चाहिँ अब यहाँनिर हामीले हजुरहरूले देख्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु। यहाँनिर चाहिँ के छ भन्दाखेरि कुनै पनि ब्लकेज छैन, फ्यालोपियन ट्युब भयो नि, फ्यालोपियनमा कुनै ब्लकेज छैन होइन। यता चाहिँ ब्लकेज छ होइन, यता पनि ब्लक भएको छ ट्युब हो। यो ब्लकेज छ कि छैन भनेर हेर्ने प्रोसिडर नै हिस्टेरोसाल्पिङ्गोग्राम भयो। यो चाहिँ स्पेसलाइज रेडियोलोजिकल प्रोसिडर हो, जसमा चाहिँ अब shape and structure of the uterine क्याभिटीहरू हेरिन्छ अनि प्याटेन्सी हेरिन्छ फ्यालोपियन ट्युबको। अनि it is most commonly prefer as a part of an infertility workup. अब यो चाहिँ अब इन्फर्टिलिटी के कारणले भयो भन्दाखेरि भन्नको लागि, डिटेक्ट गर्नको लागि यो गाइनोकोलोजिकल प्रोसिडर चाहिँ मोस्टली गरेर गरिरहेको हुनसक्छ धेरै हेल्थ केयर ठाउँहरूमा चाहिँ। अनि यसको डिफिनेसनको कुरा गर्नुपर्दा के हो त भन्दाखेरि हिस्टेरोसाल्पिङ्गोग्राम भनेको चाहिँ एउटा एक्सरे प्रोसिडर हो, जसमा चाहिँ कन्ट्रास्ट डाईहरू चाहिँ पठाइन्छ युटेराइन क्याभिटीमा सर्भिक्स हुँदै होइन। अनि त्यसबाट चाहिँ अब अनि एक्सरे इमेजिङहरू चाहिँ त्यहाँबाट पठाएर चाहिँ युटेरस र फ्यालोपियनको चाहिँ अवस्था कस्तो छ भनेर चाहिँ त्यहाँनिर चाहिँ हेरिन्छ। यहाँ फिगरमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ कसरी गरिन्छ भन्दाखेरि एउटाबाट चाहिँ अब कन्ट्रास्ट डाईहरू पठाइरहेको छ, अनि त्यही कुरालाई चाहिँ त्यही क्यामेरा पठाएर चाहिँ लाइटहरू पठाएर चाहिँ अनि त्यहाँनिर अब एक्सरेको भ्यू थ्रु चाहिँ युटेरसहरू हेर्ने, फ्यालोपियन ट्युबहरूको ब्लकेज छ कि छैन हेर्ने प्रोसिडर चाहिँ यो हिस्टेरोसाल्पिङ्गोग्राम भयो है। अब यसको इन्डिकेसन पर्पोजहरू के के हुन्छ, पर्पोज हेरौँ सुरुमा। अब यसको पर्पोज भनेको चाहिँ अब युटेराइन क्याभिटीको सेप र साइज फाइन्ड आउट गर्नको लागि हेल्प गर्ने भयो। अनि कुनै पनि एबनर्मालिटिजहरू छ युटेरसमा, अब सेप्टाहरू छ, पोलिप्सहरू छ, फिब्रोइडहरू छ, एडेसनहरू छ भने पनि त्यो पनि फाइन्ड आउट गर्नको लागि चाहिँ प्रोसिडरले चाहिँ हेल्प गर्ने भयो। अनि त्यसै गरी अर्को भनेको फ्यालोपियन ट्युबहरू ओपन छ कि ब्लक छ कि भनेर पनि हेर्न सकिने भयो। अनि अर्को भनेको अब इन्फर्टिलिटी हुनुको कारण चाहिँ के हो, अनि त्यस्तै गरी मिसक्यारेज भइरहनुको कारण के हो भनेर फाइन्ड आउट गर्नको लागि पनि यो गाइनोकोलोजिकल प्रोसिडर चाहिँ गरिन्छ। अब यो हिस्टेरोसाल्पिङ्गोग्राममा चाहिँ के इन्स्ट्रुमेन्ट युज हुन्छ त भन्दाखेरि एउटा ओपन साइडेड स्पेकुलम, अनि टेन्टाकुलम, अनि sponge sticks, antiseptic, contrast medium and Acorn cannula A or ball tip catheter भनेर छ। यहाँनिर सबै सामानहरू चाहिँ यहाँनिर राखिएको छ। अब स्पेकुलमहरू भयो, अनि यहाँनिर चाहिँ अब कन्ट्रास्ट मिडियमहरू यहाँ राखिएको छ। त्यसै गरी अरू सबै इन्स्ट्रुमेन्टहरू चाहिँ त्यहाँनिर छ। अब यसको प्रोसिडरको कुरा गर्नुपर्दा मोस्टली गरेर त रेडियोलोजिकल डिपार्टमेन्टमा रहनुभएकोले चाहिँ गर्नुहुन्छ, जसमा गाइनोकोलोजिस्ट अथवा रेडियोलोजिस्टहरूले चाहिँ मोस्टली यो प्रोसिडर चाहिँ गर्नुहुन्छ। अनि यो मोस्टली गरी गर्ने भनेको मेन्स्ट्रुअल साइकलको 7 to 10 डेजमा चाहिँ यो प्रोसिडर चाहिँ गरिन्छ। अब यति बेला चाहिँ मेन्स्ट्रुअल साइकलको 7 देखि 9 दिन 10 दिनमा चाहिँ युटेराइन लाइनहरू चाहिँ थिन भइरहेको हुन्छ, त्यसले गर्दा भिजुअल गर्न पनि सजिलो हुने भएको भएर अनि प्रेग्नेन्ट पनि न के अरे वुमेन पनि नन प्रेग्नेन्ट हुनु पऱ्यो। अनि त्यस्तै गरी अर्को भनेको अब यदि त्यो प्रोसिडर गर्दा गाह्रो हुन्छ भने पेन रिलिफरको रूपमा आइबुप्रोफेनहरू पनि दिन सकिन्छ। 1 घन्टाभन्दा अगाडि त्यो प्रोसिजर गर्नुभन्दा अगाडि डिस्कम्फर्ट नहोस् भन्नको लागि। त्यस्तै गरी अर्को भनेको पेसेन्टलाई चाहिँ अब एक्सरे टेबलमा चाहिँ मजासँगले राख्ने, पेल्भिक इक्जाम जसरी गर्छौँ त्यसरी नै होइन, लेगलाई चाहिँ माथि त्यो स्ट्रिपमा राख्ने र अनिखेरि सर्भिक्सलाई चाहिँ हेर्ने भयो। अनि त्यसरी गर्दाखेरि चाहिँ स्पेकुलम छिराउने सुरुमा भजाइनल वाल हुँदै, अनि त्यस्तै गरी अर्को भनेको सर्भिक्सलाई चाहिँ राम्रोसँग एन्टिसेप्टिक सोल्युसनहरूले क्लिन गर्ने, जसले गर्दा चाहिँ रिस्कहरू धेरै नहोस् भन्नको लागि। अनि त्यस्तै गरी अर्को भनेको अब त्यसपछि अब एउटा फ्लेक्सिबल ट्युब चाहिँ क्याथेटर चाहिँ अब युटेरसको थ्रु चाहिँ सर्भिक्स हुँदै होइन, अनिखेरि स्टेराइल मेन्टेन गरेर चाहिँ त्यहाँभित्र छिराउने भयो। अनि त्यो सँगसँगै अब कन्ट्रास्ट डाईहरू पनि पठाउने भयो होइन थिन ट्युबको थ्रु। अनि if the pathway to the ovaries are clear this fluid will spread into the abdomen. अब क्लियर छ, कुनै पनि ब्लकेज छैन भने एब्डोमिनलसम्म जाने भयो त्यो कन्ट्रास्ट डाईहरू। During the fluid movement live picture are taken using the X-ray technology. अब त्यस्तै गरी चाहिँ लाइट सोर्स पनि पठाएर चाहिँ त्यहाँबाट चाहिँ अब एक्सरेको पनि।
टेक्नोलोजी भएको कारण चाहिँ हामी इमेज पनि राम्रोसँग भिजुलाइज गर्न सक्छौँ। This image allow the doctor to assess whether tube are open or block. अब यसले गर्दा चाहिँ डक्टरहरूलाई चाहिँ ट्युब, फ्यालोपियन ट्युबको ओपन छ कि ब्लक छ कि भन्नको लागि पनि यसले हेल्प गर्ने भयो। अनि फेरि structure and shape of the uterus पनि फाइन्ड आउट गर्नको लागि हेल्प गर्ने भयो। त्यसै गरी अर्को इमेजिङ लिइसकेपछि इन्स्ट्रुमेन्टहरूलाई चाहिँ हटाउनु पऱ्यो होइन। त्यसै गरी के अरे त्यो पेसेन्टलाई चाहिँ रेस्ट गर्नको लागि भन्नु पऱ्यो त्यो घर जानुभन्दा अगाडि चाहिँ होइन। अनि त्यसै गरी माइल्ड क्र्याम्पहरू हुन्छ, स्पोटिङहरू देखिन्छ, भजाइनल डिस्चार्जहरू चाहिँ हुन्छ 1 देखि 2 दिनसम्म भनेर पनि यो प्रोसिडर गरिसकेको पछि 1 देखि 2 दिनसम्म देखिन्छ पनि भन्नु पऱ्यो। अनि त्यसै गरी पेसेन्टलाई चाहिँ अब 1 देखि 2 दिनसम्म चाहिँ इन्टरकोर्सहरू नगर्ने, ट्याम्पोनहरू चाहिँ युज नगर्ने भन्नु पऱ्यो। अब यसको इन्डिकेसन कुन कुन अवस्थामा चाहिँ यो गरिन्छ त हिस्टेरोसाल्पिङ्गोग्राम भन्दाखेरि अब इन्फर्टिलिटी के कारणले भएको छ त्यो फाइन्ड आउट गर्नको लागि। अनि त्यसै गरी अर्को भनेको मिसक्यारेज के कारणले भइरहेको छ होइन, त्यो पत्ता लगाउनको लागि। अनि त्यसै गरी अर्को भनेको युटेराइन एबनर्मालिटी, सेप्टाहरू प्रेजेन्ट छ, फिब्रिनहरू प्रेजेन्ट छ, त्यस्तो कन्डिसनमा नि यो चाहिँ युज हुन्छ। अनि त्यस्तै गरी पोस्ट सर्जिकल इभ्यालुएसन, अब कुनै पनि अब युटेरस रिलेटेड, गाइनी रिलेटेड प्रोसिडरहरू पछि चाहिँ अब फाइन्ड आउट गर्नको लागि होइन, अब जस्तै एलएससिएस गरेको कन्डिसनमा पनि गर्न सकिने भयो। त्यसै गरी बिफोर असिस्टेड रिप्रोडक्टिभ टेक्निक, कुनै पनि अरू टेक्निक गर्नुभन्दा अगाडि पनि यो गरिने भयो। त्यसै गरी अर्को भनेको चाहिँ फ्यालोपियन ट्युबको प्याटेन्सी चेक गर्नको लागि पनि यो त गरिने नै भयो। अब त्यस्तै गरी कुन कुन कन्डिसनमा चाहिँ युज गर्न मिल्दैन त यो भन्दाखेरि अघि नै हामीले पनि कुरा गरिसकेको थियौँ, प्रेग्नेन्सीको बेलामा त युज गर्न मिलेन। त्यसरी पेल्भिक इन्फेक्सनहरू रिकरेन्ट भइरहेको छ भने पनि त्यो बेला पनि गर्न मिलेन। त्यसरी एक्टिभ भजाइनल एन्ड सर्भाइकल इन्फेक्सन छ भने त्यसले अब आउटर एरियामा भएको कुरा लाँदाखेरि फेरि झन् बढी इन्फेक्सन हुनसक्छ, त्यो बेला पनि गर्नु भएन। त्यसै गरी अर्को भनेको हेभी युटेराइन ब्लिडिङ भएको कन्डिसनमा पनि गर्न मिलेन। त्यस्तै गरी अर्को भनेको रिकरेन्ट युटेराइन ट्युबल सर्जरी रिसेन्टली गरेको छ भने त्यो कन्डिसनमा नि यो चाहिँ गर्न मिल्दैन भनेको छ। त्यस्तै गरी अब चाहिँ यो त कन्ट्राइन्डिकेसन भएन। अब यसपछि कम्प्लिकेसनहरू चाहिँ के के आउँछ त भन्दाखेरि अघि नै भने जस्तै पेन हुन सक्ने भयो, क्राम्पहरू हुन सक्ने भयो एब्डोमिनल होइन। त्यसै गरी स्पोटिङहरू देखिने भयो, भजाइनल ब्लिडिङहरू देखिने भयो, पेल्भिक इन्फेक्सनहरू हुने भयो, एलर्जिक रियाक्सन विथ कन्ट्राक्टले गर्दाखेरि ऱ्यासेस, इचिङ, सर्टनेस अफ ब्रिथहरू देखिन सक्ने भयो। त्यसरी युटेराइन पर्फोरेसन, प्वाल पर्न सक्ने भयो, ट्युबल रप्चर पनि हुन सक्ने भयो टेस्ट गर्दाखेरि चाहिँ। यो चाहिँ कम्प्लिकेसन रहेको थियो। अब नर्सिङ कन्सन्ट्रेसन चाहिँ के हुन्छ त भन्दाखेरि अब determine the date last menstrual test is done few days after the menses end date before ovulation. अब ओभुलेसन अब अघि भनेपछि 7 देखि 10 डेजमा चाहिँ हो कि होइन भनेर उसको चाहिँ लास्ट मेन्सुरल पिरियड चाहिँ उसले थाहा पाउनु पऱ्यो नर्सले। अनि त्यसरी इनिमाहरू चाहिँ एडमिनिस्टर गर्नु पऱ्यो यदि इन्टेस्टाइनल ग्यासहरू चाहिँ डिक्रिज गराउनको लागि। त्यसै गरी अर्को भनेको अब एन्जाइटी रिड्युस गर्नको लागि पनि मेडिसिनहरू दिन सकिने भयो। अनि त्यसै गरी अब आफ्टर प्रोसिड्योर चाहिँ अब पेरिनल प्याडहरू चाहिँ लगाइदिनु पऱ्यो, किनभने त्यहाँबाट ड्रेनेजहरू आउन सक्छ, एक्सेस कन्ट्रास्ट मिडियमहरू अथवा ब्लड होइन, जुन अब इन्स्ट्रुमेन्ट हालिसकेपछि त्यहाँ ब्लिडिङ हुनसक्छ। अनि त्यस्तै गरी पेसेन्टलाई चाहिँ 2 देखि 3 दिनसम्म ब्लिडिङ हुन्छ। अनि कुनै साइन अफ इन्फेक्सन जस्तै फिभरहरू त्यस्तो देख्यो भने चाहिँ आइहाल्न पनि भन्न पऱ्यो होइन। त्यसै गरी पेसेन्टलाई चाहिँ पेन मेडिकेसनको बारेमा चाहिँ अब सोल्डर डिस्कम्फर्टको लागि चाहिँ दिन भन्नु पऱ्यो, किन भन्दाखेरि त्यो डाइले चाहिँ इरिटेसन गराउँछ फ्रेनिक नर्भमा, त्यही भएर चाहिँ अब त्यो चाहिँ पेन मेडिकेसनको बारेमा पनि भन्नु पऱ्यो। अब यो चाहिँ अब हिस्टेरोसाल्पिङ्गोग्रामको चाहिँ यति नै रहेको थियो। अब चाहिँ हामी डाइलेटेसन र क्युरेटेज हेर्नेछौँ। हेरौँ है त। सुरुमा चाहिँ इन्ट्रोडक्सन हेर्नु पऱ्यो। अब यो भनेको चाहिँ एउटा यसलाई चाहिँ अब डिएनसी पनि भन्छ, डाइलेटेसन एन्ड क्युरेटेज प्रोसिडरलाई चाहिँ। यो चाहिँ एउटा सर्जिकल प्रोसिडर हो जसमा चाहिँ सर्भिक्स जुन चाहिँ अब lower part of the uterus भयो त्यसलाई चाहिँ डाइलेट गर्ने होइन, डाइलेट भनेको एक्सपान्ड गर्ने, अनि जसले गर्दा चाहिँ अब युटेराइन लाइनिङहरू, इन्डोमेट्रियमहरू चाहिँ अब त्यहाँबाट चाहिँ अब राम्रोसँग अब त्यो कुनै एबनर्मल टिस्युहरू छ भने होइन, त्यो टिस्युहरू रिमुभ गर्नको लागि स्पोन्ज सेपको इन्स्ट्रुमेन्ट चाहिँ युज गरेर चाहिँ त्यो निकाल्ने प्रोसिडर नै डाइलेटेसन एन्ड क्युरेटेज हो भनिएको छ। त्यस्तै गरी अब यसको डिफिनेसनको कुरा गर्नुपर्दाखेरि एउटा माइनर सर्जिकल प्रोसिडर हो जसमा चाहिँ सर्भिक्सहरू डाइलेट गरिन्छ अनि क्युरेट चाहिँ त्यहाँको अब टिस्युहरू रिमुभ गर्नको लागि होइन, इन्डोमेट्रियमबाट लाइनिङ अफ the uterus. अब त्यहाँ युटेरसमा तिनवटा लाइनिङ हुन्छ, मायोमेट्रियम, इन्डोमेट्रियम अनि अर्को कुन हुन्छ, पेरिमेट्रियम हुन्छ। अब इन्डोमेट्रियम भनेको त डेली हाम्रो मेन्सुरेसन भइसकेपछि त्यहाँ टिस्यु चेन्ज हुनु भइराख्ने हुन्छ नि त, त्यही टिस्युहरू चाहिँ अब निकाल्नको लागि पनि निकालिन्छ यसमा चाहिँ। अनि यो चाहिँ अब डायग्नोस्टिक अथवा थेरापेटिक पर्पजको लागि पनि युज भइरहेको हुन्छ। त्यस्तै गरी अब यो चाहिँ प्रेग्नेन्ट अथवा नन प्रेग्नेन्ट पेसेन्टहरू दुवैजनालाई गर्न मिल्छ, डायग्नोस्टिक अथवा थेरापेटिक, डायग्नोसिस थेरापेटिक रिजनको लागि। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ यो डिएनसी चाहिँ अब दुईवटा स्टेपमा हुन्छ, जसमा चाहिँ डाइलेटेसन अफ सर्भिक्स हुन्छ सुरुमा, अनि त्यस्तै गरी इन्डोमेट्रियम क्याभिटीलाई चाहिँ क्युरेट गरेर चाहिँ त्यहाँ भएको टिस्यु निकाल्ने प्रोसिडर भयो भनेको छ। यसको इन्डिकेसनको कुरा गर्दा अघि नै भने जस्तै डायग्नोस्टिक पर्पोजको लागि, अनि त्यस्तै गरी थेरापेटिक पर्पोज। डायग्नोस्टिक भनेको एबनर्मल युटेराइन ब्लिडिङ भएको छ भने त्यो कन्डिसनमा युज गर्न सकिने भयो। त्यस्तै गरी अर्को भनेको पोस्ट मेनोपोजल ब्लिडिङ भएको छ, इन्फर्टिलिटी भ्यालुलेसन गर्नको लागि, अनि सस्पेक्टेड इन्डोमेट्रियल क्यान्सर पोलिपहरू भएको कन्डिसनमा यो डाइलेटेसन एन्ड क्युरेट गरिने भयो। अनि त्यस्तै गरी अर्को भनेको थेरापेटिकमा चाहिँ अब इन्कम्प्लिट अर मिस एबर्सनहरू छ, मोलार प्रेग्नेन्सीहरू छ, रिटर्न प्लासेन्टा टिस्युहरू छ, इन्डोमेट्रियल पोलिप्स अर फिब्रोइडहरू छ, अनि त्यो स्टप एक्सेस ब्लिडिङ, अब के कारणले ब्लिडिङ एक्सेसिभ भइरहेको छ भने त्यो कन्डिसनमा पनि त्यो वालहरूको इन्डोमेट्रियम लाइनिङहरू चाहिँ खुर्केर चाहिँ फालिने प्रोसिड्युरमा पनि यो युज हुने गर्छ। अब यो कुन कुन कन्डिसनमा चाहिँ गर्न मिल्दैन भन्दाखेरि अब यदि युटेराइन वाल नै परिसकेको छ भने, अनि त्यसरी सर्भाइकल इन्जुरीहरू भएको छ, इन्फेक्सनहरू छ, हेमोरेज भइरहेको छ, अनि युटेराइन एडेसनहरू छ, जसलाई चाहिँ अब हामी एडरमन सिन्ड्रोम पनि भन्छौँ, अब त्यहाँ एडेसन हुने कन्डिसनलाई। त्यसै गरी यदि अब रियाक्सन छ एनेस्थेसियासँग त्यो कन्डिसनमा पनि यो कन्ट्राइन्डिकेटेड हुन सक्ने भयो। अब इन्स्ट्रुमेन्टमा के के युज हुन्छ भन्दा स्पेकुलम, टेन्टिकुलम अनि सर्भाइकल डाइलेटरहरू, जसलाई चाहिँ अब हामी हेगर्स अर प्यारेट डाइलेटर्स पनि भन्छौँ। अनि त्यसै गरी अर्को भनेको क्युरेट युज हुने भयो। अनि त्यसै गरी sponge holder forceps, Sims speculum पनि युज हुने गर्छ। अब प्रि अपरेटिभ प्रोसिडियरमा चाहिँ अब पेसेन्टले चाहिँ के गर्ने त भन्दाखेरि नर्सेसको एज अ रोल होइन, प्रि अपरेटिभ चाहिँ अब प्रोसिडियर, पर्पोज, रिस्क, एक्सपेक्टेड आउटकमहरू सबै राम्रोसँग भन्ने। अनि त्यस्तै गरी यो प्रोसिडियर गरिसकेपछि क्राम्पिङहरू हुन्छ, लाइट ब्लिडिङहरू आउन सक्छ भनेर पनि भन्ने, इन्फर्म कन्सेन्टहरू लिने। अनि त्यसै गरी मेडिकल हिस्ट्री, कुनै मेडिकल हिस्ट्री छ कि छैन, कुनै मेडिकेसन लिएको छ कि छैन त्यो पनि सोध्ने। त्यसै गरी ब्लिडिङ डिसअर्डरहरू छ कि छैन, ड्रगसँग एलर्जी छ कि छैन त्यो पनि सोध्ने। अनि त्यसै गरी अर्को भनेको चाहिँ प्रेग्नेन्सी टेस्ट त गर्नुपर्ने नै भइहाल्यो। अनि त्यसै गरी अर्को भनेको भाइटल साइन, बेस लाइनहरू हेर्ने, के अरे प्रेसर कस्तो छ, टेम्परेचर कस्तो छ भनेर सबै हेर्नुपर्ने भयो। अनि त्यसै गरी 6 to 8 आवरको फास्टिङ चाहिँ बसेको हुनु पऱ्यो यदि जेनरल एनेस्थेसिया चाहिन्छ भने। त्यसै गरी इन्ट्राअपरेटिभ प्रोसिडरमा चाहिँ अब अन्डर जेनरल एनेस्थेसिया अथवा लोकल एनेस्थेसिया विथ सेडेसन पेसेन्टलाई चाहिँ लिथोटोमी पोजिसनमा चाहिँ राख्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको सर्भिक्सलाई वाइड गर्ने होइन सर्भिक्स डाइलेटरले। अनि त्यस्तै गरी अर्को भनेको क्युरेट स्पोन्ज सेप इन्स्ट्रुमेन्ट हुन्छ, जुन चाहिँ अब डाइलेट गरेको सर्भिक्सको थ्रु हालेर चाहिँ त्यहाँ भएको टिस्युहरू चाहिँ निकाल्ने, युटेरसमा भएको टिस्युहरूलाई चाहिँ निकाल्ने भयो। अब त्यो निकालेको टिस्युलाई चाहिँ कलेक्ट गरेर चाहिँ ल्याबमा चाहिँ सेन्ड गर्नुपर्ने भयो एक्जामिनेसनको लागि। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ पेसेन्टलाई चाहिँ रिकभरी रुममा चाहिँ राख्नु पर्यो। अनि त्यस्तै गरी अर्को भनेको पोस्ट अपरेटिभमा चाहिँ भजाइनल ब्लिडिङहरू कतिको छ, साइन अफ इन्फेक्सन, फिभरहरू कस्तो आइरहेको छ, पेनहरू कतिको भइरहेको छ त्यो सोध्नुपर्ने भयो। पेन म्यानेजमेन्टको लागि एनएसआइडीहरू दिन सक्ने भयो। अनि इन्टरकोर्सहरू चाहिँ अभोइड गर्न भन्नु पऱ्यो। प्रोसिडर गरेको 2 देखि 3 दिनसम्म चाहिँ ट्याम्पोनहरू युज गर्नु भएन, डाउचिङहरू गर्नु भएन 1 to 2 विक्ससम्म चाहिँ। अनि त्यसै गरी फलोअप भिजिट चाहिँ अब डायग्नोसिसको अनुसार होइन चाहिँ अब त्यही अनुसार चाहिँ आउनुपर्ने भयो फलोअप भिजिटको लागि। अब यो गरिसकेपछि कम्प्लिकेसन के के हुनसक्छ भन्दा युटेराइन पर्फोरेसन प्वाल पर्न सक्छ, सर्भाइकल ल्यासरेसन हुनसक्छ, हेमोरेज हुनसक्ने, इन्फेक्सनहरू हुनसक्ने, इन्कम्प्लिट टिस्यु रिमुभल हुन्छ। अनि त्यसै गरी अर्को भनेको एयर इम्बोलिजमहरू पनि प्रेजेन्ट हुनसक्छ। पोस्ट अपरेटिभमा चाहिँ के के कम्प्लिकेसन आउँछ, infection, hemorrhage, retained tissue, uterine perforation, adhesion लिजनहरू present हुने भयो, सर्भाइकल इन्कम्प्लिटनेस, ब्लड क्लटहरू देखिने, पेन अनि हर्मोनल इम्ब्यालेन्सहरू जस्तो चाहिँ देखिन सक्ने भयो कम्प्लिकेसनमा। अब नर्सिङ कन्सिडरेसनमा चाहिँ के के रोल रहन्छ त नर्सेसको भन्दाखेरि भाइटल साइनहरू रेगुलरली हेर्ने, एभ्री 2 आवरली, अनि ब्लिडिङहरू, इन्फेक्सन, पेनहरू हेर्ने। अनि त्यसै गरी अर्को भनेको युरिन रिटेन्सन भएको छ कि छैन भनेर चाहिँ हेर्ने होइन। पोस्ट प्रोसिडर चाहिँ भोइड गर्नको लागि भन्ने। त्यसै गरी एनाल्जेसिकहरू चाहिँ केही प्रिस्क्राइब गर्नुभएको छ त्यही चाहिँ अब दिने। अनि त्यसै गरी अर्को भनेको 1 देखि 2 हप्तासम्म चाहिँ इन्टरकोर्सहरू नगर्न भन्ने, हेभी लिफ्ट ब्लिडिङ भयो, अब 1 घन्टामा एउटाभन्दा बढी प्याड फेर्नु पऱ्यो, फिभरहरू 38 डिग्री सेल्सियसभन्दा माथि आयो, फाउल स्मेलिङ डिस्चार्जहरू आयो, सिभियर पेल्भिक पेन भयो भने पनि रिपोर्ट गर्न चाहिँ भन्नु पऱ्यो। अनि त्यसै गरी फलोअप भिजिटको लागि चाहिँ प्याथोलोजीको रिजल्ट यदि बायोप्सीहरू चाहिँ गरेको छ भने त्यसको रिजल्ट लिएर चाहिँ आउनुपर्ने भयो। यो चाहिँ मेरो रिफरेन्सेस रहेको थियो। हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you, keep loving and keep watching my video है त गाइज। मैले चाहिँ आफ्नो 100% दिन खोजिरहेकै छु, तर पनि कति छिटो छिटो बोल्छु अनि फेरि म भन्न खोजेको कुरा नै भन्न नसकिरहेको हुँदिनँ क्या। बिस्तारै बिस्तारै म आफूलाई इम्प्रुभ गर्दै लानेछु, तर हजुरहरूले चाहिँ साथ दिनु पऱ्यो है त। Thank you, bye bye, keep.